कति अझै आएको थिएन यो उर्लिएर।
सबै ध्वस्तै बनाएको छ नि।
कस्तो बाप, यहाँ केही छैन, घाम लाग्छ यहाँ पुरै, यहाँ पुरै घाम लाग्छ।
पानी पर्यो
उता चाइनामा चाहिँ हिमनदी हो कि के फुटेर आएर क्या यो
भने बिजोग बनाउँछ।
पुरै केही छैन। हामी त अब कताबाट आउने के अब यहाँ जस्तो लाग्यो, थाहा छैन।
यो चाहिँ त्रिशुली नदी उर्लिएको देख्न सक्नुहुन्छ।
यस्तो झोला सबै लगिसक्यो, झोला सोला सामान, त्यसमा कपडाहरू थियो सबै लग्यो।
पुरै बाँध फुटेर यस्तो तरिकाले आएको छ है त्रिशुली नदी। यहीँमा आइपुग्यो कि
मोबाइल त गोजीमा थियो,
अब यति माथि त नआउला, माथि आउँदैन, अब आउँदैन।
कार्ड त
यत्रो आउन त आमै त यो त आउँदैन यति धेरै त।
लाइसेन्स पनि ए त्यसैमा थियो, लयो लाइसेन्स सबै लयो।
सबै लग्यो नि, केही बाँकी छैन नि, ब्यागमा भएको सबै
सबै लयो। भला हेर न त्यहाँ तल। त्रिशुली पुरै शरीरमा जति छ त्यति मात्र।
ध्वस्तै क्या। आम्मा आम्मा आम्मा, बजार त कहीँ केही बाँकी राखेको छैन। यस्तो कन्डिसन छ त्रिशुली नदी। आम्मा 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 आम्मा, सबै गाडी, बाटो, गाडी केही बाँकी छैन।
तेरिका यति हतारले हो लड्दै गर्दै कति उसले चाहिँ आइयो आइयो।
ऊ गोसाइकुण्ड जाने तीर्थयात्रीहरू त कोही बाँकी छैन होला।
हाम्रो गाडीको चाहिँ लगभग गाडी सबै लग्यो, तल तल त्यो पुलहरू भित्र बस्दा बाटोभरि स्कुल टाइम भएको थियो, पुरै लग्यो।
त्रिशुली नदीमा आएको बाढी है यो चाहिँ रसुवा जाने धुन्चे जाने बाटोमा त्रिशुली नदीमा विदुरमा नुवाकोटमा आएको बाढी, माथिको बाँध फुटेर आएको बाढी यस्तो डेन्जर छ यो।
विदुर आएको चाहिँ उता चाइनामा गाडी, अनि लगेको चाहिँ यहाँ बजार पहिला
काहीँ घर केही बाँकी छैन, बाटो केही बाँकी छैन, गाडीहरू यति बगाएछ, मान्छे कति बगायो साध्यै छैन।
त्यो पुरै केही जति यहाँ एउटा दाइलाई फोन गरेको थिएँ मैले, अनि त्यहाँ फोन गरेको थिएँ, अनि
म यहाँ बाटोमा हो नानी, गोसाइकुण्ड जान लागेको, म सुरक्षित छु। हामी गाडी छोडेर भाग्यौँ, गाडी चाहिँ बगायो, तल सबै बगायो, केही बाँकी छैन। मान्छेहरू चाहिँ हामी सुरक्षित छौँ, माथि साइड लागेर बसेका छौँ। यति ठुलो बाढी आएछ कि अब यो पुरै चाहिँ लेदोले स्वाट्टै त्यो घर, बाटो, गाडी, मान्छे केही बाँकी छैन।
कति लग्यो कति नि मान्छे यहाँ, कति लग्यो यहाँ भित्र, यहाँ के
तस नस गोसाइकुण्ड जाने मान्छेहरूको यति तस नस बनाएको छ आज।
बाँचेको थियो पुरै के गाडीले यत्तिकै
म जाँदिनँ, अब जाँदिनँ, हामी यहीँ सुरक्षित बस्छौँ। अब बाटो पनि छैन, गाडी पनि छैन, मोबाइलको चार्जरहरू केही पनि छैन, सबै बगायो, गाडी नै बगायो। अब सेफ तरिकाले बस्छौँ, कहिले जान मिल्छ त्यही अनुसार हामी यहाँ जङ्गलको बिचमा आएर बसेका छौँ। पुरै चाहिँ ध्वस्त छ। यति मान्छे बगायो होला यसले है, यति हताहत बनायो होला। आमै
मान्छे घर संरचना सम्पत्ति मान्छेको कति लयो लग्यो कि हेर्नु, यस्तो छ त हेर्नु। यहाँ बजार कस्तो थियो हेर्नु यहाँ आउँदाखेरि होइन, बजार यहाँ बाढी।
त्रिशुली नदीमा एक्कासी आएको यो बाढीले यति ध्वस्त।
रमाइलो छ मान्छेलाई।
यही हो, यहाँ दुईजना मान्छे फसिरह होइन दिदी, कसरी हो यो? जसरी निकाल्नु पर्यो चाँडै भन्दा चाँडै। यहीँ हुनुहुन्छ दुईजना केटा र केटी मान्छे हो, जसरी पनि है।
त्रिशुली बजार केही छैन। त्रिशुली स्कुल पनि छैन, सबै सिधेको अवस्था।
चन्द्रावतीको मेन बजार जुन चाइना हुँदै काठमाडौँ जाने बाटो बजार थियो यहाँ, अब अहिले केही पनि छैन। हेर्नुहोस् यहाँ, हामी यहाँ उद्धारका लागि हामी आइसकेका छौँ, तैपनि केही पनि कुनै पनि मान्छे पनि हुनुहुन्न। फर्किन्छ सर, यहाँ भित्र केही पनि छैन सर, बसभित्र हेऱ्यो भने सर के झोलामा छ मान्छे छैन सर यता। यस्तो छ अब चाहिँ बजार हो। हामी यहाँ सकेसम्म आफ्नो गर्दैछौँ। यही हो गाइजहरू, साथीहरू, दुःखद खबर।
यो पेत्रावती रसुवा जिल्ला यिनी हुने मेन मुख्य तलको सुरुको बजार हो। अहिले केही पनि छैन यहाँ, हजुर देख्न सक्नुहुन्छ। हुन्छ सर।
यहाँको पनि लग्यो, लग्यो सबै, सबै लग्यो। लग्यो लग्यो, माथिको आएर स्ल्याब आएर ठोकेर ड्रामै लग्यो। जरेको पुल आएर हानेर यहाँको पनि लग्यो।
अब त कामै लागेन पुल गएपछि झ्याउ भएन धेरै। यो पुलले गर्दा कति भएर सँगै जोडिदिएर गएर नि फेरि।
अब त्यसले फेरि अब तलतिरको हान्छ। अब
तलतिर डाइरेक्ट हानिहाल्छ नि अब।
तलतिर अब कति हान्दै जान्छ जान्छ त्यसले। अब
खोलामा अचानक आएको बाढीले चाहिँ सबै बजारहरू र पावर हाउसहरू सब बगाइसकेको अवस्था छ र यो घरमाथि चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ मान्छे उद्धारको लागि प्रतीक्षामा हुनुहुन्छ। उता पनि निस्किने ठाउँ छैन, एउटा घरको बिचमा खोलाको सबै वरिपरिबाट खोलाले बाढीले घेरेको छ र सक्नुहुन्छ भने सक्दोभन्दा सक्दो उद्धारको लागि आउनु हुन अनुरोध गर्दछु। यस्तो अवस्था छ।